यो खेती किसानी गर्ने मान्छेको जिन्दगी यस्तो रहेछ क्या, कहिले सुखको दिनहरू आएन। अलैँची अलैँची, तर यिनीहरू छिपेको नि छैन यसपालि। आजको भिडियोमा चाहिँ हामी अलैँचीको खेतीको बारेमा केही कुराहरू देखाउनेवाला छौँ अनि अलैँची रोप्ने तरिकाहरू देखाउनेवाला छौँ है। अलैँची खेती चाहिँ हाम्रो गाउँघरतिर चाहिँ एकदमै पपुलर भइसकेको छ। कति पपुलर भन्दाखेरि आफ्नै घरको बारीमा मकै रोप्ने, कोदो रोप्ने बारीमा पनि यति धेरै अलैँचीहरू रोपिसकेका छन् आजभोलि। अलैँची बगान एरियामै हाम्रो चाहिँ थोरै बगानहरू, थोरै जङ्गल चाहिँ खाली नै थियो, रोपेको थिएनौँ, पहिले पहिरो गएको थियो अनि अहिले चाहिँ जङ्गल भइरहेछ। अनि त्यसमा चाहिँ आज हामी रोप्नेवाला छौँ। आज होइन, अस्तिदेखि नै रोपिरहेछौँ अनि आज चाहिँ हामी भिडियो बनाउँदै रोप्छौँ। सो अब त्यसको बारेमा अनि अलैँची बिरुवाहरू कसरी निकालिन्छ, अलैँची कसरी रोपिन्छ अनि यसपालिको अलैँची कति फलेको छ भन्ने बारेमा हामी देखाउनेवाला छौँ। अनि अघिल्लो सालको अलैँचीको कुरा गर्ने हो भने चाहिँ लगभग लगभग 4.5 लाखको थियो होला टोटल अलैँची। एन्ड या धेर फलेन पोहोरको साल, अनि अब यसपालि पनि त्यति धेरै चाहिँ नफल्ला, कति फल्छ कति फल्दैन थाहा छैन। अनि अघिल्लो साल चाहिँ 1,08,000सम्मको भाउ पुगेको थियो एक मनको, 40 केजीको। अनि यसपालि कति पुग्छ त्यो पनि फिक्स भएको छैन, अलिक पछि नै फिक्स हुन्छ, तिनीहरूको बारेमा पछि नै कुरा गर्दै गरौँला। अनि आज चाहिँ हामी अलैँची रोप्ने तरिकाहरू देखाउनेवाला छौँ, कस्तो ठाउँमा रोपिन्छ, कसरी रोपिन्छ भन्ने कुरा है त। तर त्यसको लागि सबैभन्दा सुरुमा हामीले बिरुवाहरू निकाल्नु पर्ने हुन्छ। अनि बिरुवा पनि हाम्रो पहिलेकै अलैँचीको बोटहरूदेखि बिरुवा निकाल्छौँ। सो तिनीहरू सबै देखाउनेवाला छौँ। So let's go. हामी चाहिँ यहाँ बसेको 2 दिन जति भयो। अनि आज राति चाहिँ हामी पाखा पनि खोजेका थियौँ। छवटा चाहिँ सुकाइ हेरेको अनि माथि राखिराखेको यहाँ अब भरे हराउँछ भनेर। अनि यहाँ खाना चाहिँ हाम्रो पकाइसक्यौँ। ओ यति धेरै पो भयो त फेरि। खाना चाहिँ पाकिसक्यो। अनि अब भरे आएर सब्जी पकाएर खान्छौँ। सब्जीको लागि पनि त्यहाँ दालहरू भिजाइराखेका छौँ, भरे आयो पकायो खायो। अब चाहिँ हामी अलैँचीको बिरुवा निकाल्न यहाँदेखि तल जान्छौँ, तलदेखि फेरि बोकेर ल्याउँछौँ। यो साइडमा रोप्ने हाम्रो चाहिँ। अनि अस्तिदेखि नै रोपाइ चाहिँ चलिरहेको छ। अनि आज पनि रोप्नै पर्छ। आज रोपेर सक्ने भनेको कति हुन्छ के हुन्छ भरे नै थाहा हुन्छ। अनि हामीले चाहिँ लगभग लगभग 1000 वटा जति बिरुवा चाहिँ रोपिसक्यौँ होला। अनि आज कति रोपिन्छ हेरौँ। अनि यहाँतिर पनि अलैँचीको बोटहरू चाहिँ छ, तर यो बारी साइडमा नफल्दो रहेछ, केही दिनमा फल्छ होला सायद। अनि हाम्रो पानी पनि यहीँ ल्याएको छौँ यति नजिकै। अनि आज राति यहीँ सुतेको थियौँ, पाखा खोजेको थियौँ। त्यो भिडियो चाहिँ अलिक पछि मात्रै आउँछ है, म यो भिडियो सुरुमा एडिट गरेर लाउँछु। अलैँची बिरुवा निकाल्ने चाहिँ आफ्नो आफ्नो तरिका हुन्छ है। अनि हाम्रोतिर चाहिँ यिनीहरू चाहिँ कसरी निकाल्छौँ भने यो बुढो बोट भइसक्यो क्या, बुढो भइसक्यो यो बोटहरू। अनि यिनीहरू चाहिँ यस्तो गानामाथि यसरी छुट्टिएको हुन्छ क्या, टकक टकक गरेर अरू अरू छुट्टिएर बसेको हुन्छ। त्यही भएर यसलाई चाहिँ यो साइडलाई चाहिँ छोडेर यिनीहरूको फल लागिरहेको छ यहाँ तल। अनि यसको चाहिँ फल लागेको छैन किनकि यो माथि गानामाथि पऱ्यो, त्यही भएर यसले खासै माटो भेटेन, त्यही भएर फल लागेन। त्यही भएर चाहिँ यिनीहरू चाहिँ निकाल्छौँ, टक्क निकालिहाल्छौँ खुकुरीले काटेर, अनि यसलाई मात्रै छोड्छौँ है, त्यसरी निकाल्छौँ। यो चाहिँ हाम्रो बिउ निकाल्ने तरिका हो है। अनि यिनीहरू चाहिँ एउटा एउटा गरेर नै निकाल्छन् कतिपयले, तर त्यसरी चाहिँ हामी निकाल्दैनौँ किनकि यस्तै रोप्यो भने चाहिँ यस्तो छिटो फल दिन्छ क्या, यो हुर्किन धेरै टाइम लाग्दैन अनि 2 वर्षमा फल दिन थालिहाल्छ है। याहु। यसै गरेर अरू पनि यस्तै बुढो बोटकोहरू एक साइड एक साइड फलेको एक साइड नफलेकोहरू हुन्छ, अनि तिनीहरूलाई हामी निकाल्छौँ अनि माथि लगेर रोप्छौँ है।
हाम्रो बिरुवाहरू चाहिँ यहाँ छ, अनि ऊ त्यहाँ पर एक मुठा है।
गाह्रो भयो निकाल्न पनि।
दिक्क लाग्यो, उहाँले त झन् यतातिर फाँड्दै गर्नुभएछ। म त यतापट्टि गएको थिएँ, नफाँडिकन गरेको, कहिले फाँडी बस्नु।
सफा पारेको।
योहरू जङ्गल भइसक्यो, यस्तै यस्तै अलैँचीहरू छ यहाँभित्रतिर पनि, तर यत्रो जङ्गल छ है। उफ, जङ्गलै बढी है।
गाह्रो छ साथीभाइहरू, गाह्रो।
रोपेको चिज चाहिँ यसरी कता हराउनु अरे, नरोपेको जङ्गलहरू चाहिँ यत्तिकै पलाउनु अरे क्या। थेत, लास्टै दिक्क लाग्छ क्या। अब चाहिँ यो अलैँचीको बिरुवाहरूलाई मुठा पार्ने हो, अनि लिएर जाने हो त्यहाँ माथि, त्यो पहिरो काटाएर लानुपर्छ माथि नै। दिक्क लाउँछ यार, त्यहाँ हिँड्न लास्टै गाह्रो हुन्छ फेरि त्यही माथि। पसिनै पसिना भइसक्यो। यहाँ तल यो पहिरोदेखि नै पार भएर आएर आउँदैछौँ। गाह्रो छ नि।
गाह्रो छ।
आए
यति बिरुवा लाउन नि गाह्रो।
हो, अलैँचीको बिरुवा बोकेर निस्किँदैछौँ, अब रोप्नुपर्छ। लास्टै गाह्रो यो खेती किसानी गर्ने मान्छेको जिन्दगी यस्तो रहेछ क्या। कहिले सुखको दिनहरू आएन, तर पनि सहनै पर्यो। बिहानदेखि लागि परेको 12 बज्न लागिसक्यो, खाना पनि खाएको छैनौँ।
कक्रकै गइयो। यहीँ हालिदिन्छु।
तपाईँको झन् ठुलो भारी छ, त्यहीँ राख्नु। यिनीहरू अब एकछिन यहीँ राख्छौँ, अब यहाँ खाना सब्जी पकाएर खान्छौँ।
मोतीको दाना जस्तो
पसिनै पसिना हेर।
गाह्रो छ।
अब यहाँ खाना पकाएर खानुपर्छ, खाना त पाकिसक्यो, सब्जी पकाएर खानुपर्छ। अहिले चाहिँ हाम्रो दाल पनि पाकिसक्यो, अनि खाना पनि खान थालिसक्यौँ है। म चाहिँ चम्चाले खाने हो, इन्डिया दाल भात खाने हो, दाल भात बिना तरकारी। यति धेरै भोक लागिरहेछ। अब यो खाना खाइसकेर त्यो अघि बोकेर ल्याएको बिरुवाहरू रोप्न जानुपर्छ। अहिले चाहिँ हामी खाना पनि खाइसक्यौँ। अब चाहिँ हामी ऊ त्यो बिरुवाहरू रोप्न उता जान लागेको छौँ। अनि दादा चाहिँ जानुभयो। अनि सानो सानो सिमसिम पानी पनि सानो सानो थोपाहरू पर्न थाल्यो है। अनि पानी पर्दाखेरिकै बाँच्छ अरे, तर भिजिन्छ लास्टै, टाउको भिज्यो भने म पागल भइहाल्छु। अनि ओके, अब चाहिँ हामी त्यहाँ पर गएर रोप्छौँ है। एकछिन रेस्ट गरेको थियौँ, लास्ट अल्छी लागेको छ, रेस्ट गर्नै हुन्न क्या। यसै अहिले चाहिँ यो बिरुवाहरू लिएर जङ्गलभित्र पनि आइयो। अनि त्यो चाहिँ यत्रो जङ्गल अब आज रोप्ने भनेको यो माथिको साइड हो, खासै धेरै पनि छैन भनौँ। एन्ड आजको हाम्रो यो दुई भारीले पुग्छ पनि होला। अनि हिजोको बिरुवाहरू पनि थियो क्या, त्यहाँ थियो, अनि त्यहाँ तल लगेर रोप्दै हुन्छ। एन्ड यहाँ यो जङ्गल चाहिँ तल तल तलदेखि थियो, 2 दिन रोपिसक्यौँ हामीले। एन्ड आजले 3 दिन हुन्छ, 2 दिन फाँडेको, अनि आजले 3 दिन रोप्नु पर्दो रहेछ। एन्ड या आज चाहिँ रोपेर सक्ने भनेको सकिन्छ पनि होला, यति बिरुवाले पुग्छ भने सायद। ऊ त्यहाँ माथिसम्म मात्रै फाँडेको छ, जहाँसम्म फाँडेको छ त्यहाँसम्म मात्रै हो। एन्ड ओके, अब चाहिँ हामी रोप्न स्टार्ट गर्छौँ है। हाम्रो साना चाहिँ रोपे कस्तो हुन्छ भनेर अब म देखाउँछु है। यस्तो चाहिन्छ एउटा खुन्नलाई चाहिँ यस्तो युज गर्छौँ, अनि बङ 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 गरेर खुन्छौँ है। अन्त सानो खोल्टो बनायो, खासै ठुलो पनि खाल्टो बनाउँदिनँ, तर ढुङ्गै ढुङ्गा छ क्या। यस्तो एउटा खाल्टो खुन्यो। अनि त्यसपछि यिनीहरू थोरै थोरै फलहरू पनि भएकोहरू नै ल्याएको छौँ, किनकि अब फल नै नहुने यतिखेर पाउँदै पाउँदैन, त्यही भएर। अनि यस्तै ग्याप ग्याप रोप्छौँ, किनकि यो चाहिँ अब अर्को सालदेखि नै लगभग लगभग टिप्न त नभए पनि अलिअलि एक दुईवटा भए पनि फल्छ, त्यही भएर ठुलो ठुलै रोप्यो भने चाहिँ फाइदा हुन्छ है, छिटो फल दिन्छ भनेर।
यति ठुलो ठुलै रोप्छौँ अनि यसरी फेरि पुरिदिन्छौँ, गप गप गुप गुप गऱ्यो। या यति भयो, भइगयो है। अब अरू पनि यिनीहरू रोपिसक्छ, अब थोरै छ एरिया होइन, थोरै भन्दा पनि अझै लाग्छ 1 घन्टा जति 1.5 घन्टा जति। यहाँ तलको चाहिँ अहिलेसम्म रोप्यौँ, हातहरू पनि यस्तो भइसक्यो। र किसानी जिन्दगी गाह्रो पनि छ, रमाइलो पनि छ। ढुङ्गा माटो हिलो धुलोसँग खेल्नुपर्छ है। अब यिनीहरू रोपिसक्छौँ अनि त्यहाँदेखि जान्छौँ। या हो, अहिलेसम्म चाहिँ हामी रोप्यौँ यिनीहरू यसरी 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 थुप्रै रोपिसकेका छौँ माथिसम्मै। एन्ड या यो हरियो जङ्गलहरू भर्खर फाँडेको भएर मजाले अलैँचीको बोटाहरू पनि चिनिँदैन, जङ्गल जस्तै देखिन्छ। यहाँ तलतिर पनि तल तल तलदेखि रोपेको छौँ। एन्ड या अहिले चाहिँ रोपेर सक्यो फाइनली लास्ट टाइम।
छैन अरे सकियो।
अनि काम पनि त्यही छ। कस्तो फिल भइरहेछ सकेर?
आनन्द भयो अब।
यो एउटा काम सकियो है। अब चाहिँ त्यही भड्डीमा जान्छौँ अनि फेरि सुँगुरको चारो काट्न पनि जानु छ अनि घर जान्छौँ। आज चाहिँ दुई दिन भयो होला बसेको, कामै काम छ नि।
कामै काम छ, कामै काम, कहिल्यै नसक्ने भयो नि बाँकी जिन्दगी।
त्यही त, अब यो सकेर फेरि अरू ठाउँ पनि होला, के होला कता होला। अनि फेरि उताको बगानहरू पनि फाँड्नु छ, त्यहीँतिर थपिराखौँ न। अनि ठुलो ठुलो जग्गा नै रोपेको हामीले चाहिँ, यत्रो यत्रोहरू नै, यो यत्रो यत्रोहरू नै, किनकि यिनीहरू चाहिँ अब अर्को सालदेखि चाहिँ यसो एक दुई गोटी भए पनि फल्न थालिहाल्छ। अहिले चाहिँ हामी यहाँ तल आइपुगेका छौँ बगानमा। अनि यहाँ चाहिँ हामी सुँगुरको चारो काट्नेवाला छौँ है। सुँगुरको चारो चाहिँ हामी यिनीहरू नै युज गर्छौँ। यहाँ हो एउटा एउटा मुठा दुईजनाले काटेर लाने भनेको कि यतिको झुप्पाहरू छ, खासै राम्रो फलाइ छैन है, नभए त यत्रो यत्रो झुप्पाहरू हुन्थ्यो, तर पनि यतिको भए पनि ठिकै छ। कि यहाँतिर पनि यतिको यतिकोहरू छ। एन्ड या ठिक छ, यति गरेर चित्त बुझाउनु पर्छ। यो एरिया अलि मजाले जहिले फल्ने एरिया, अनि यसपालि त अलिक बिग्रेको छ क्या, खासै छैन झुप्पाहरू नै, सानो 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 सानोहरू मात्रै छ। तर त कति ठुलो ठुलो झुप्पाहरू हुन्थ्यो यति सानोहरू, यसको 2-3 डबल ठुलो यत्रो यत्रोहरू हुन्छ अरू बेला। यसपालि अलैँची बिग्रियो, अलैँची अलैँची, तर यिनीहरू छिपेको नि छैन यसपालि। यहाँनिर भर्खर गोटी लागेर सकेको मात्रै हो, अलिक ठुलो हुन थालेको मात्रै छ। या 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 यतिकै छ, यस्तै छ है यसपालिको अलैँची चाहिँ। फेरि यसपालि त्यही रोप्या छौँ, त्यो चाहिँ अर्को सालदेखि थोरै थोरै फल्न थाल्छ। अनि 3 वर्ष काटेपछि चाहिँ मजाले फल्छ, 6-7 वर्ष चाहिँ। अनि त्यहाँदेखि फेरि एकचोटि चिलिम मर्छ अनि फेरि नयाँ रोप्नुपर्छ, त्यसरी हुन्छ अलैँचीको चाहिँ। एन्ड हामीले बुझेको जानेको अनुसारमा चाहिँ अब अरू ठाउँ कस्तो हुन्छ, आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो तरिकाको हुन्छ होला सायद। एन्ड या यस्तै छ। अब सुँगुरको चारो काट्छौँ अनि जान्छौँ है। अहिले चाहिँ हाम्रो यो चारोहरू ल्याएर पनि खाजाहरू भुटीमा बनाएर खाएर पनि अब चाहिँ हामी जान लागेका छौँ है। अनि पानी फेरि सिमसिम सिमसिम पर्न थाल्यो। अब चाहिँ घरतिर जाने हो। माथि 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 त कालो छ, माथि पानी ठुलै परिरहेको रहेछ। एन्ड या आज चाहिँ राम्रै दिन भयो, नभए त अस्ति त घाम पानी यति धेरै पानी पर्दा पनि हामी अलैँची रोपिरहेकै थियौँ। एन्ड आजको दिन राम्रै थियो, राम्रै भयो। एन्ड त्यसरी नै रोप्यौँ। अब चाहिँ घर जान्छौँ है। अहिले चाहिँ पानी पर्न थाल्यो हामी माथि जाँदा जाँदै। एन्ड यहाँतिर बिसाइरहेको छौँ। एन्ड यता देखियो इन्द्रेणी रेनबो हो दुईटा। यार कस्तो दामी, तर अलिक छोपियो क्या, अलिक मजाले देखेको भए चाहिँ दामी हुन्थ्यो। एन्ड यहाँदेखि माथि एकजना दाइ चाहिँ अलैँचीको बिरुवाहरू बोकेर जाँदै हुन्थ्यो, कता पुग्नुभयो, माथि माथि जानुभयो होला। एन्ड अलैँची खेती यति धेरै पपुलर भइसक्यो गाउँघरतिर, अब घरकै कोठेबारीतिर पनि रोप्नले बोक्दै हुनुहुन्छ क्या। एन्ड यहाँ यता पर छ इन्द्रेणी है, दामी दुईटा जोडी रेनबो। यो चाहिँ दामी भ्यू हो क्या मेरो लागि।
हो, अहिले चाहिँ हामी यहाँ एकछिन स्विमिङ गरेर जाने भनेको नुहाएर।
ल स्विमिङ गर्नु अब स्विमिङ।
ओके, अब नुहाएर जान्छौँ है हामी। अहिले चाहिँ नुहाइसकियो। यहाँदेखि चाहिँ अस्ति त्यस्तो थियो, बाख्रा तार्ने बनाएको थियो, तर बगिसकेको छ क्या ढुङ्गाहरू चाहिँ सबै। ढुङ्गाहरू चाहिँ सबै बगाइदिएर यस्तो मात्रै बनाइराखेको छ। एन्ड या यो खोलालाई पनि बाई बाई, यहाँ अहिलेसम्म नुहाइयो। बल्ल शान्त भयो।
नुहाइसकियो, शान्त शान्ति भयो।
हो, अब ड्रेस लाउने हो अनि जाने हो। सो यहाँदेखि माथि चाहिँ हाम्रो गाउँ स्टार्ट हुन्छ। एन्ड यहाँ हेऱ्यो भने चाहिँ के छ भने यो त्यहीँ घर छ। अनि यो कोठेबारीमा पनि यसरी मकै लगाइसकेर अलैँचीहरू रोपिसक्नु भएको छ। आजभोलि चाहिँ लास्टै पपुलर भयो यार अलैँची खेती। यो मकैभित्र पनि अलैँचीहरू रोपिसक्नु भएको छ आजभोलि। गाउँघरतिर पहाडतिर चाहिँ हाम्रो अलैँची खेती चाहिँ यति धेरै पपुलर भइसक्यो कि खेतबारी सबैतिर रोपिसकेका मान्छेहरूले। एन्ड या रोप्दैछन् बिस्तारै बिस्तारै। अबको 10 वर्षमा सायद घर पनि अलैँची बगानभित्र हुन्छ होला क्या, त्यति धेरै पपुलर भइरहेछ। अनि अलैँचीको भाउ पनि आइरहेछ। या त्यस्तै भइरहेछ गाउँघरतिर अलैँची खेती चाहिँ लास्टै पपुलर भइरहेछ। जङ्गलहरू केही पनि खाली छैन अनि खेतबारी पनि रोपिरहेछन्। अनि अलैँचीको भाउ फ्युचरमा घट्छ बढ्छ त्यो त थाहा छैन, तर अलैँचीको खेती चाहिँ लास्टै बढिरहेछ। अनि अलैँची नै हाम्रो गाउँघरको चाहिँ नगदे बाली पनि हो, नगदे खेती पनि हो। अनि हाम्रै पर्सनल्ली मेरै घरको कुरा गर्ने हो भने पनि वर्षमा 4-5 लाख चाहिँ अलैँचीदेखि भित्रिन्छ है घरमा वर्षमा। अनि 7-8 जना तर काम त गर्नै पर्छ। अनि त्यति पछि चाहिँ जे होस् ऋण लाग्दैन खानालाई अनि बहिनीहरूलाई पढाउन ऋण लाग्दैन, त्यति हो। अरू त के नै हुन्छ र के नै गर्न सकिन्छ र, वर्षमा एकचोटि थाप्ने हो। अनि त्यही भएर अलैँची खेतीमा खासै फ्युचर त छैन, तर खाना बस्न चाहिँ पुग्छ है। एन्ड या किसानको जिन्दगी त्यस्तैमा बित्दो रहेछ भन्ने चाहिँ फिल गरिरहेको छु। एन्ड ओके, अब अलैँचीको खेती यस्तै थियो, त्यसरी नै रोप्छौँ। अनि यत्तिको हाम्रो गाउँतिर यत्तिको पपुलर भइसक्यो, त्यही देखाउन खोजेको थिएँ। एन्ड या यो भिडियोलाई चाहिँ म यहीँ एन्ड गर्छु। एन्ड नेक्स्ट भिडियोमा छिटै भेट्नुपर्छ है।